भएर बसिरहेको बेला ऊ बाहिर, अब उसलाई बाहिर जानु कर लाग्छ, पैसा कमाउनु कर लाग्छ, घरमा हेर्नु पर्यो र त्यसै उद्देश्य लिएर ऊ बाहिर जान्छ। सपोज कालिम्पोङमा बस्थ्यो अरे, कालिम्पोङदेखि अब ऊ सायद गयो होला Kuwait, Dubai, America, Israel something गयो होला। सो गयो अनि उसले अब जब पुग्छ काम गर्नु थाल्छ, उसलाई बिस्तारै कालिम्पोङको याद आउनु थाल्छ। कालिम्पोङ यस्तो थियो, कालिम्पोङ यस्तो थियो, योभन्दा त मेरो घरै राम्रो थियो। उसलाई याद आउनु थाल्छ। उसले घरमा बस्दा जति पनि अब मोज मजा गर्यो त्यो सबै मिस गर्नु थाल्छ। घरमा हुँदा अब साथीहरूसँग घुम्नु जानु, इन्जोय गर्नु, दसैँ तिहार मनाउनु कति इन्जोएबल हुन्छ, हो कि होइन? कति मजा आउँछ नि त दसैँ मनाउनु। अब इजरायलमा दसैँ खोज्न त पाइँदैन। सो उसले सबै मिस गर्नु थाल्छ। त्यसै कारणले चाहिँ अब उसले सोच्छ मेरो कालिम्पोङ नै राम्रो रहेछ। उसलाई लास्टमा फिल हुन्छ कि होम टाउन भनेको होम टाउन नै हो। Yes or no? So यही सबैलाई अब एनालाइज गरेर हामीले यसलाई गीतलाई एउटा टपिक दिएको छ। Can you guess के होला गीतको टपिक? ओके होइन, ओके आज चाहिँ गीतको टपिकलाई चाहिँ हामीले लेख्छ त्यो सहर। Okay, hope you enjoy it.
त्यो सहरमा नाना थरीका बग्दछ मिठो। त्यो सहरमा नाना थरीका बग्दछ मिठो। आकाशलाई हेर्छु, जुनलाई खोज्छु, तर अल्झेछ मनमा याद सहरका। भुल्न सकिन खोला र नाला, हिमाल पहाडीको ठाउँ। भुल्न सकिन खोला र तर अल्झेछ मनमा याद सहरका। चिसो यो हावाले डेलोको डाँडैमा उडायो मनलाई, उडायो मनलाई। टिस्टाको लहर झैँ मन मेरो बगेछ सम्झना बनेर, सम्झना बनेर। सुन र चाँदीको मूल्य भएन, मलाई चाहियो आफ्नो आफ्नै सहर।